जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मीको भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2082 7 महिना 28 गते यो विज्ञापन प्रकाशन गरिएको छ। एक नम्बरमा नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स बकासी, सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार र केशकर्तक पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेना भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा बुझाउने वा उम्मेदवार स्वयं भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न साथै विभिन्न ट्रेडका फलोवर्स पदहरूको हकमा उम्मेदवार स्वयं भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिएको छ। अनलाइन फर्म पनि तपाईहरु भर्न सक्नुहुन्छ र स्वयं उपस्थित भएर पनि तपाईहरु दरखास्त दिन सक्नुहुन्छ। अब यहाँ 2 नम्बरमा रहेको छ, यहाँ हेर्नु आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू रहेको छ। यहाँ हेर्नु क नम्बरमा सैन्य पदको लागि यहाँ रहेको छ विज्ञापन नम्बर 0828329 रहेको छ। भर्ना केन्द्र यहाँ रहेको छ। सैनिक सन्धिको लागि यहाँ रहेको छ विज्ञापन खुलाएको छ। खुल्लातर्फ महिला समावेशी समूहतर्फ यहाँ रहेको छ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र जम्मा रहेको छ। अब यहाँ 1 नम्बरमा रहेको छ, तपाईहरु यहाँ हेर्नु 1 नम्बरमा रहेको छ नारायणहिटी काठमाडौँ श्री उपत्यका पृतना हेक्वा रहेको छ। नारायणहिटी काठमाडौँमा कतिको विज्ञापन कतिजनाको कोटा खुलाएको छ यहाँ हेर्नु। सैनिक सन्धिमा 17, खुल्लातर्फ 183, महिलाको लागि यहाँ 30 जनाको लागि खुलाएको छ। आदिवासीतर्फ यहाँ 48, मधेसी 42, दलित 22, पिछडिएको क्षेत्र 8, जम्मा 350 जनाको लागि खुलाएको छ। यहाँ रहेको छ काभ्रे पलाञ्चोकको लागि यहाँ सैनिक सन्धिमा 3 जनाको लागि, खुल्लातर्फ 39, महिला 7, आदिवासी 10, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्र 2, जम्मा 75 जनाको लागि। त्यसै गरी यहाँ भक्तपुरमा यहाँ जम्मा खुलाएको छ सैनिक सन्धिमा 5, खुल्लातर्फ 53, महिलामा 8, यहाँ रहेको छ आदिवासी 13, मधेसी 12, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100 जनाको लागि खुलाएको छ। इटहरी सुनसरीमा जम्मा यहाँ हेर्नु सैनिक सन्धि 10, खुल्लातर्फ 105, महिला 17, आदिवासी 27, मधेसी 14, दलित 13, पिछडिएको क्षेत्र 4 र जम्मा 200 जनाको लागि खुलाएको छ। कहाँ? इटहरी सुनसरी श्री पूर्वी पृतना हेक्वामा खुलाएको छ। त्यसै गरी यहाँ रहेको छ तपाईँहरू यहाँ हेर्नु धनकुटामा यहाँ हेर्नु कतिजनाको सिट खुलाएको छ। सैनिक सन्धिमा 3, खुलातर्फ 40, महिलातर्फ यहाँ रहेको छ 6, आदिवासी 11, मधेसी 9, दलित 4, पिछडिएको क्षेत्रमा 2, जम्मा 75 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ झापाको रहेको छ, यहाँ हेर्नु सैनिक सन्धिमा 5, खुल्ला 52, महिला रहेको छ 9, आदिवासी 14, मधेसी 12, दलित 6, पिछडिएको क्षेत्रमा 2 र जम्मा 100 जनाको लागि खुलाएको छ। ताप्लेजुङमा यहाँ हेर्नु सैनिक सन्धिमा 2, खुल्लामा 26, महिला 5, आदिवासी 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50 जनाको लागि खुलाएको छ। 8 नम्बरमा रहेको छ खोटाङ। खोटाङमा जम्मा यहाँ रहेको छ सैनिक सन्धिमा 4 रहेको छ, खुल्लामा 39, महिला 6, आदिवासी 10, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्र 2, जम्मा 75 जनाको लागि खुलाएको छ। बर्दिवास महोत्तरीको यहाँ रहेको छ कति सिट खुलाएको छ। श्री मध्यपूर्वी पृतना हेक्वामा जम्मा सैनिक सन्धिको लागि यहाँ 7 जनाको लागि खुलाएको छ, खुल्लामा 79। त्यसै गरी यहाँ रहेको छ महिलामा 13, आदिवासी 21, मधेसी 18, दलित 9, पिछडिएको क्षेत्र 3, जम्मा 150 जनाको लागि खुलाएको छ। कहाँ? बर्दिवास महोत्तरी श्री मध्यपूर्वी पृतना हेक्वा रहेको छ। चोहर्बा सिराहामा पनि खुलाएको छ, यहाँ हेर्नु तपाईँहरू, यहाँ रहेको छ चोहर्बा सिराहा सैनिक सन्धिमा 5 जनाको लागि, यहाँ खुल्लामा 52 जनाको लागि, महिला 9, आदिवासी 14, मधेसी 12, दलित 6, यहाँ रहेको छ पिछडिएको क्षेत्र 2, जम्मा 100 जनाको लागि खुलाएको छ। कलैया बाह्रमा पनि खुलाएको छ, यहाँ हेर्नु सैनिक सन्धिको जम्मा सिट 5 जनाको यहाँ रहेको छ, खुल्लामा 52, महिला 9, आदिवासी 14, मधेसी 12, दलित 6, पिछडिएको क्षेत्र 2, जम्मा 100 जनाको लागि खुलाएको छ। हेटौडा मकवानपुर श्री मध्य पितना हेकुवामा पनि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, यहाँ रहेको छ सैनिक सन्ति 4 जनाको लागि, त्यसै गरी खुल्लामा 39 जनाको लागि, आदिवासीमा 6, यहाँ रहेको छ आदिवासी होइन महिला, यो 6 जना यो महिलाको हो, 6 जना महिलाको लागि खुलाएको छ। आदिवासी 11, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्र 1, जम्मा 75 जनाको लागि खुलाएको छ। धादिङको यहाँ हेर्नु तपाईँहरू, सैनिक सन्तिमा 4 जनाको माग रहेको छ, खुल्लामा 39, महिला 6, आदिवासी 10, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्र 2, जम्मा 75 जनाको लागि खुलाएको छ। भरतपुर चितवनको लागि खुलाएको छ। यहाँ हेर्नु, भरतपुर चितवन सैनिक सन्तिमा 5, खुल्ला 52, यहाँ महिला 8, आदिवासी 13, मधेसी 12, दलित 7, पिछडिएको क्षेत्र 3, जम्मा 100 जनाको लागि खुलाएको छ। विजयपुर कास्की श्री पश्चिम भितना हेकुवामा पनि खुलाएको छ। यहाँ हेर्नु, यहाँ रहेको छ सैनिक सन्तिमा 9, खुल्लामा 91 जना, महिलामा 15, मधेसी 21, दलित 11, पिछडिएको क्षेत्र 4, जम्मा 175 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ बागलुङको पनि खुलाएको छ। यहाँ बागलुङको रहेको छ सैनिक सन्ति 4, खुल्ला 39, महिला 7, आदिवासी 11, मधेसी 9, दलित 4, पिछडिएको क्षेत्र 1, जम्मा 75 जनाको लागि खुलाएको छ। त्यसै गरी बुटबल रूपन्देहीको यहाँ हेर्नु, सैनिक सन्तिमा 12, खुल्लामा 157, यहाँ रहेको छ महिला 26, आदिवासी 41, मधेसी 36, त्यसै गरी यहाँ रहेको छ दलितमा 19, पिछडिएको क्षेत्रमा 6, जम्मा 300 जनाको लागि खुलाएको छ बुटबल रूपन्देहीबाट। भरतपुर दाङको रहेको छ। यहाँ हेर्नु तपाईँहरू, यहाँ सैनिक सन्तिमा 5 जनाको लागि, खुल्लामा 52 जनाको लागि। त्यसै गरी यहाँ रहेको छ महिलामा 8, आदिवासी 13, मधेसी 12, दलित 7, पिछडिएको क्षेत्र 3, जम्मा 100 जनाको लागि खुलाएको छ। रुकुम पश्चिमको यहाँ हेर्नु, सैनिक सन्तिको लागि 3 जनाको लागि खुलाएको छ। यहाँ रहेको छ खुल्लामा 26, महिलामा 4, आदिवासी 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50 जनाको लागि खुलाएको छ। निमारे सुर्खेतको यहाँ हेर्नु, श्री उत्तर पश्चिम पिट्नाको लागि खुलाएको छ। यहाँ सैनिक सन्तिमा 22 जनाको माग रहेको छ, खुल्लामा 221 जना, खुल्लामा 221 जना सबैभन्दा बढी खुलाएको छ। यहाँ हेर्नु, निमारे सुर्खेतबाट खुल्लामा 221 जना रहेको छ, महिलामा 37 जना, आदिवासी 58 जना, मधेसी 51 जना, मधेसीमा 51 जना, त्यसै गरी यहाँ दलित 27, पिछडिएको क्षेत्र 9, जम्मा 425 जनाको लागि खुलाएको छ। यहाँ कुन हेकुवाबाट? श्री उत्तर पश्चिम पितना हेकुवा निमारे सुर्खेतमा सबैभन्दा बढी खुलाएको छ। नेपालगञ्ज बाँकेको यहाँ हेर्नु, यहाँ रहेको छ नेपालगञ्ज बाँके सैनिक सन्तिमा 12, खुल्लामा 130 रहेको छ, महिला 21, आदिवासी 35, मधेसी 30, दलित 16 र पिछडिएको क्षेत्रमा 250, पिछडिएको क्षेत्रमा 6 जना, जम्मा 250 जनाको लागि खुलाएको छ। जुम्लाको यहाँ हेर्नु, सैनिक सन्ति 3, यहाँ खुल्लामा 40, महिला 6, आदिवासी 11, मधेसी 9, दलित 4, पिछडिएको क्षेत्र 2, जम्मा 75 जनाको लागि खुलाएको छ। त्यो गरी कैलालीको यहाँ हेर्नु, श्री सुदूरपश्चिम पितना हेकुवाको लागि खुलाएको छ। सैनिक सन्ति 13, खुल्लामा 130, महिला 22, आदिवासी 34, मधेसी 30, त्यसै गरी यहाँ दलित 16, पिछडिएको क्षेत्रमा 5, जम्मा 250 जनाको लागि खुलाएको छ। यहाँ रहेको छ भगतपुर कञ्चनपुरको लागि खुलाएको छ, खुल्लामा 7, यहाँ खुल्लामा होइन सैनिक सन्तिमा 7, खुल्लामा 78, यहाँ महिलामा 14, आदिवासी 21, मधेसी 18, दलित 9, पिछडिएको क्षेत्रमा 3, जम्मा 150 जनाको लागि खुलाएको छ। दिपायल डोटीको यहाँ हेर्नु, यहाँ रहेको छ सैनिक सन्तिमा 4, खुल्लामा 39, महिलामा यहाँ 7, आदिवासी 10, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ, जम्मा 75 जनाको लागि खुलाएको छ। र अछामबाट खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, यहाँ रहेको छ सैनिक सन्तिमा 3, खुल्लामा 26 रहेको छ, यहाँ 4 जना रहेको छ, महिला 7, आदिवासी 6, मधेसी 3, दलित 1, पिछडिएको क्षेत्र र 50 जनाको लागि जम्मा विज्ञापन खुलाएको छ। यो सबैभन्दा बढी खुलाएको छ यहाँ निमारे सुर्खेतबाट 425 जनाको माग रहेको छ। अब यहाँ ख नम्बरमा रहेको छ विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ। बकासीको यहाँ रहेको छ, सूचीकारको, सरसफाइकर्मीको, चर्मकर्मीको, लोहाकारको र केशकर्ताको। तपाईँहरू यहाँ विज्ञापन नम्बर हेर्नु। यहाँ तल रहेको छ, यहाँ हेर्नु माग सङ्ख्या, भर्ना केन्द्र यहाँ रहेको छ, भर्ना केन्द्र पद रहेको छ। अब खुल्लातर्फ रहेको छ महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र र जम्मा रहेको छ। अब सखुवा सभाबाट यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, श्री इन्द्रदल गुल्म रहेको छ सखुवा सभाबाट। माग सङ्ख्या रहेको छ बकासी पदको लागि यहाँ रहेको छ। सैनिक समितिमा 1 रहेको छ, खुल्लामा 5, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1, जम्मा 10 जनाको माग छ बकासी पदमा। सरसफाइ कर्मीमा यहाँ खुल्लामा 5 रहेको छ, महिलामा 1, आदिवासी 1, मधेसी 1, दलित 1, पिछडिएको क्षेत्रमा 0, जम्मा 9 जनाको लागि माग छ सरसफाइ कर्मीको। लोहाकारको यहाँ रहेको छ खुल्लामा 3, त्यसै गरी आदिवासीमा 1, मधेसीमा 1, जम्मा 5 जनाको माग छ। अब अर्कोतर्फ यहाँ रहेको छ चितवनबाट पनि खुलाएको छ, श्री सिंहनाथ गण यहाँ रहेको छ कमान्डो। बकासीको लागि खुलाएको छ, यहाँ एकजना सैनिक समितिमा माग छ। त्यसै गरी यहाँ खुल्लामा 8, महिला 1, आदिवासी 2, मधेसी 2, दलित 1 र जम्मा 15 जनाको लागि खुलाएको छ बकासी पदमा। केशकर्ताको लागि यहाँ रहेको छ खुल्लामा 2 जना रहेको छ, आदिवासी 1, मधेसी 1, जम्मा 4 जनाको लागि खुलाएको छ। सूचीकार सरसफाइ कर्मीको लागि यहाँ खुलाएको छ बुटवल रूपन्देही श्री मध्य पश्चिम पृतना हेक्माको लागि हेक्मामा खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू को कहाँबाट फर्म भर्न चाहनुहुन्छ एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग यहाँ। अब यहाँ रहेको छ 3 नम्बरमा यहाँ हेर्नु, दरखास्त फारम पेश गर्ने मिति र स्थान रहेको छ। यहाँ हेर्नु क नम्बरमा दरखास्त मिति 2082 7 महिना 28 गतेदेखि मिति 2082 8 महिना 27 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2082 8 महिना 28 गतेदेखि मिति 2082 9 महिना 5 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। ख नम्बरमा एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ। ग नम्बरमा स्थान आफूलाई प्याक पर्ने तोकिएको भर्ना छनौट केन्द्र। 4 नम्बरमा दरखास्त दस्तुर सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत सैन्य पदको लागि 150 रुपैयाँ मात्र र विभिन्न ट्रेडका फलोवर्स पदको लागि 100 रुपैयाँ मात्र बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा समावेशी समूहतर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले दस्तुर लाग्नेछ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रमा नाम, कार्यालयको नाम यहाँ रहेको छ, कार्यालय कोड, ब्याङ्क खाता नम्बर र राजस्व शीर्षक नम्बर भरिमा जम्मा गर्नुभई सोको सकलै भौचर र प्रतिलिपि एक एक दरखास्त फारम साथ उम्मेदवार स्वयंले पेश गर्नुपर्नेछ। यहाँ के भनेको छ, खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ। खुल्लातर्फ जम्मा 150 लाग्छ। सैन्य पदमा फर्म भर्नुहुन्छ भने तपाईहरुको सैन्य पदमा कति लाग्छ दरखास्त दस्तुर? खुल्लामा 150 र समावेशी समूहमा फर्म भर्नुहुन्छ भने थप 20% दरले दस्तुर बुझाउनु पर्छ। त्यसैगरी फलोवर्स पदमा फर्म भर्नुहुन्छ भने 100, खुल्लामा 100 र समावेशी समूहतर्फ फर्म भर्नुहुन्छ भने 20% दरले दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ सैन्य भर्ना छनौट केन्द्रहरू यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, कार्यालय कोड रहेको छ, बैंक खाता नम्बर रहेको छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, भिडियोलाई पज गरेर। ख नम्बरमा विभिन्न ट्रेडका फलोवर्स भर्ना छनौट केन्द्रहरू यहाँ रहेको छ। यो रहेको छ विभिन्न ट्रेडका फलोवर्स भर्ना छनौट केन्द्रहरूको लागि। यहाँ हेर्नु तपाईहरु, यहाँ यो चाहिँ सैन्य पदको लागि रहेको छ। यो जति छ नि यो सैन्य पदको लागि रहेको छ। यहाँ लेखेको छ नि सैन्य भर्ना छनौट केन्द्रहरू र यहाँ तल रहेको छ विभिन्न ट्रेडका फलोवर्स भर्ना छनौट केन्द्रहरू रहेको छ। यहाँ रहेको छ अब 5 नम्बरमा यहाँ हेर्नु आवश्यक योग्यता। क नम्बरमा न्यूनतम शैक्षिक योग्यता। अब यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ यहाँ हेर्नु तपाईहरु। यहाँ रहेको छ शैक्षिक योग्यता 1 नम्बरमा सैन्य पदको लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईहरुलाई कम्तीमा कक्षा 8 पास गरेको हुनुपर्छ। कक्षा 9 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी एसई सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। तपाईहरु यदि कक्षा 10 कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु त्यो सर्टिफिकेटहरू लिएर जानु, तपाईहरुलाई तब 8 को सर्टिफिकेट बुझाउनु पर्दैन।
यहाँ रहेको छ क नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा 1 नम्बरमा कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम GPA 2 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। कति यहाँ 2 GPA अनिवार्य हुनुपर्ने र D+ भन्दा कुनैमा कम छ भने त्यहाँ तपाईहरुको त्यहाँ फर्म लिँदैन। 2 नम्बरमा एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम GPA 2 CGPA 1.6 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। यदि तपाईहरु कक्षा 12 को सर्टिफिकेट त्यहाँ दिन्छ भने कम्तीमा कति हुनुपर्छ, 1.6 GPA हुनुपर्छ र D+ भन्दा कम कुनै विषयमा नहुने त्यहाँ भनेको छ। अब यहाँ हेर्नु, यहाँ रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसई को शैक्षिक योग्यताको हकमा न्यूनतम GPA 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्रको प्राप्त गरेको हुनुपर्छ, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने यहाँ भनेको छ। बुँदा नम्बर यहाँ क र खमा उल्लेखित ग्रेडिङ व्यवस्था तोकिएको न्यूनतम शैक्षिक योग्यता वा सोभन्दा माथिल्लो शैक्षिक योग्यतामा मात्र लागू हुनेछ। अब यहाँ रहेको छ विभिन्न ट्रेडका फलोवर्स पदको लागि साधारण लेखपढ गर्न सकिने। विभिन्न ट्रेडका फलोवर्स पदको लागि साधारण लेखपढ गर्न सक्नेहरूले फर्म भर्न पाउँछ। शारीरिक योग्यता अब यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, सैन्य पदको लागि यहाँ रहेको छ पुरुषको हकमा र महिलाको हकमा। यहाँ रहेको छ क नम्बरमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ पुरुषको, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम कति 34 इन्च हुनुपर्छ। वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ यो पुरुषको लागि, यो सैन्य पदको लागि। महिलाको लागि यहाँ रहेको छ कम्तीमा उचाइ न्यूनतम 5 फिट हुनुपर्ने। ख नम्बरमा वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छ। 2 नम्बरमा रहेको छ अब यहाँ हेर्नु विभिन्न ट्रेडका फलोवर्स पदको लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च पुरुषको लागि, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च, वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ यो विभिन्न ट्रेडका फलोवर्स पदको लागि। महिलाको लागि यहाँ रहेको छ उचाइ न्यूनतम 4 फिट 10 इन्च, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छ। चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अब अन्य योग्यता यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। 6 नम्बरमा उमेरको हद यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। उम्मेदवारहरूको उमेर दरखास्त पेश गर्ने अन्तिम मिति 2082 8 महिना 27 गतेसम्म निम्न अनुसार हुनुपर्नेछ। सैन्य पदको लागि यहाँ हेर्नु तपाईँहरू, यदि तपाईँहरू सैन्य पदमा अहिले अब फर्म भर्नुहुन्छ भने तपाईँहरूको उमेर कति हुनुपर्छ यहाँ हेर्नु। पुरुष र महिलाको लागि यहाँ रहेको छ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2060 8 महिना 27 गतेदेखि मिति 2064 8 महिना 27 गतेसम्म र नेपाली सेनाको बालबाल उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको मिति 2056 8 महिना 27 गते र सोपछि जन्ममिति भएको हुनुपर्नेछ। तपाईहरूको उमेर 18 देखि 22 को बिचमा छ भने तपाईहरू सैन्य पदमा फर्म भर्न सक्नुहुन्छ। र विभिन्न ट्रेडका फ्लोर पदहरूको लागि यहाँ रहेको छ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको, जन्ममिति 2056 8 महिना 27 गतेदेखि मिति 2064 8 महिना 27 गतेसम्म ननागेको हुनुपर्नेछ। 18 वर्ष पुरा भई 26 वर्ष ननागेको। यदि तपाईँहरू फ्लोर्स पदमा फर्म भर्नुहुन्छ भने 18 देखि 26 वर्षको बिचमा उमेर छ भने तपाईँहरू मात्र फर्म भर्नु। यहाँ रहेको छ नेपाली सेनाका बालबाल उम्मेदवारहरूको लागि मात्र रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। अब यहाँ तल रहेको छ फोटोग्राफरको यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। उम्मेदवारले हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। पासपोर्ट साइजको फोटो 4 प्रति र 2x2 साइजको फोटो 1 प्रति बुझाउनुपर्छ। सम्पर्क मिति र स्थान रहेको छ 2082 9 महिना 11 गते रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा कहिले हुन्छ सम्पर्क मिति 2082 9 महिना 11 गते। अब तपाईँहरू यहाँ एकदमै राम्रोसँग हेर्नु, तल भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरूको उमेर पुगेको छ भने तपाईँहरू एकदमै राम्रोसँग गएर फर्म भर्नु।
तपाईहरुको उमेर कति छ र शैक्षिक योग्यता कति छ त्यो अनुसार फर्म भर्नु। अब को को फर्म भर्नुहुन्छ ल यो भिडियोमा कमेन्ट गर्नुस् त सबैजना, कस कसको उमेर छ र शैक्षिक योग्यता छ। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लिए यति नै, हस्त नमस्कार।